तपाईँ जाने नहोस् फेरि हाम्रो प्रवेश हामी गर्दैनौँ।
केही बेर अगाडि मैले आँचल शर्मालाई यहाँ झलक्क पनि देखेको थिएँ, सायद उहाँ दौडिनुहुन्छ या दौडिनुहुन्न। तपाईँ त एकदम स्पोर्ट सुमै हुनुहुन्छ होइन, स्पोर्टी लुकमै हुनुहुन्छ, दौडिनु भएन नि?
यहाँ मोटर डुडाएर हो रे भाइ, के भन्नेहरूलाई चाहिँ तपाईँहरू वाउ वाउ गर्नुहुन्छ, हामी ल्यात्रङ ल्यात्रङ हिँड्नेलाई चाहिँ बाल मतलब छैन।
अलिकति रेस्टमा लागेको रे, न त दौडिन्थ्यो म।
हजुर, चिन्न त अब सबैले चिन्नुहुन्छ, ल राम्रो पनि ट्रिट गर्नुहुन्छ। अब जय किशन बस्नेतको छोरा हुनु भने लकी नै हो।
होइन, म पार्टिसिपेटको लागि मात्र आयो, जित्नुभन्दा पनि।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
नमस्ते, शनिबारको बिहानै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँको महाराजगञ्ज स्थित यो राष्ट्रपति भवनको निवास एरियामा छौँ र यहाँ कलाकारहरूको भागमभाग चल्नेवाला छ र जसले आज यो भागमभागमा जित्नेछ उसले 50,000 पुरस्कार पनि प्राप्त गर्नेछ। नेपाल चलचित्र कलाकार सङ्घको 32औँ स्थापना दिवस र कान्ति सांस्कृतिक केन्द्रको 50औँ स्थापना दिवसको उपलक्ष्यमा आयोजित 3 किलोमिटर सडक दौड प्रतियोगिता यहाँ आयोजना भएको छ र यहाँ केही कलाकारहरूको उपस्थिति भएको छ। केही बेर अगाडि मैले आँचल शर्मालाई यहाँ झलक्क पनि देखेको थिएँ, सायद उहाँ दौडिनुहुन्छ या दौडिनुहुन्न त्यो भन्ने अहिले एकछिनमा थाहा हुनेछ भने मदन कृष्ण श्रेष्ठ अस्वस्थ हुँदाको बावजुद पनि उहाँ यहाँ आइपुग्नु भएको छ भने यतापट्टि सर्वप्रिय पत्रकार रवि लामिछानेजीका दाई हरिशरण लामिछानेजीले चाहिँ होस्ट गरिराख्नु भएको छ भने यता कलाकारहरूले चाहिँ आफ्नो दौडको लागि चाहिँ यहाँनिर टी सर्टहरू लिने काम छ, यता ट्रफीहरू रेडी गरिएको छ र आज 50,000 पैसा 3 किलोमिटर दौडिँदाखेरि 50,000 जित्नको लागि चाहिँ यहाँ कलाकारहरू मोडलहरू गायक गायिकाहरू चाहिँ उत्रिनु भएको छ र यो दृश्य लिएर आज हामी आइपुगेका छौँ। र कस्तो तयारी भइरहेछ, के तयारी भइरहेछ, हरिशरण लामिछानेजीसँग पनि म सोध्नेछु। उहाँ उता होस्ट गरिराख्नु भएको छ।
धन्यवाद। यतिखेर हाम्रा प्रमुख अतिथि जनार्दन शर्मा हाम्रो माझमा आइपुग्नु भएको छ। उहाँलाई यहाँका विशिष्ट अतिथि महानुभावहरूले एकमुष्ट स्वागत अभिवादन गर्नुभएको छ। माननीय प्रभाकर शर्माजीलाई हजुर आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ।
तपाईँ जाने नहोस् फेरि हाम्रो प्रवेश हामी गर्दैनौँ। उहाँहरू जानुहुन्छ नि फेरि, उहाँबाट हामी खिच्न सक्छ हामी। तपाईँ जानुहोस् भने हामी पारीबाट जाने हो, हामी अनि किन के गर्नु त? तपाईँ किन बोल्नुहुन्छ? अनि तपाईँ के, तपाईँको चाहिँ के को खुसी हो त?
अहिले उहाँहरूलाई फोटो गर्न आएको कुरा बुझ्नुभयो?
होइन, हामीले फोटो गर्न आएको। हामी त्यही गर्ने हो, फोटो खिचेर हामी
र यसरी उद्घाटन भइदिएको छ यो दौड, 3 किलोमिटर दौड र आज 50,000 कसले जित्नेछ त्यो हामी हेर्नेछौँ। र मैले यहाँ वरिष्ठ हास्य अभिनेता मदन कृष्ण श्रेष्ठ, लक्ष्मी गिरी अनि त्यसै गरी मैले समुचित बास्कोटा सरलाई पनि देखेको छु र उहाँहरूबाट यो शुभारम्भ भइदिएको छ, तर उहाँहरू दौडिनु भएन, सरको त स्वास्थ्य अवस्था ठिक छैन। र तपाईँ त एकदम स्पोर्ट सुमै हुनुहुन्छ होइन, स्पोर्टी लुकमै हुनुहुन्छ, दौडिनु भएन नि?
होइन, अब अहिले सबैलाई दौड्ने दिनुपर्छ क्या मौका। हामी दौड्यौँ भने त हामी जितिहाल्छौँ नि। अहिले नयाँ पिँढीहरूले दौड्नुपर्छ, जित्नुपर्छ, त्यसैले हामी नयाँलाई छोडेका छौँ भाइ।
सर, हामी तपाईँको हिम्मतलाई सधैँ सल्युट गर्छौँ होइन, तपाईँले मनबाट चाहनु भएको थियो होला सायद दौडिनुलाई, अलिकति डक्टरले रेस्ट गर्नु पनि भन्नुभएको छ।
अलिकति रेस्टमा लागेको रे, न त दौडिन्थ्यो म, तैपनि मनमा नै दौडिरहेको छु म अहिले।
र यसरी लक्ष्मी गिरी हुनुहुन्छ र लक्ष्मीजीसँग पनि म्यामसँग म कुरा गर्न चाहन्छु। तपाईँको पनि दौडिने हिम्मत त एकदम छ, तर आज दौडिनु भएन।
म दौडिन्छु, अहिले दौड भन्यो भने एकछिन दौडेर देखाउँछु, तर यो पुरस्कार नपाउनेवाला भए भएर नदौडे।
50,000 पुरस्कार अनाउन्स गरिरहेको छ त।
होइन, त्यो ठिटा ठिटी बुढा बुढाहरू राखे भए म फर्स्ट भइहाल्थेँ।
यो पक्कै पनि। र यसरी यो कार्यक्रमहरू भइराख्दाखेरि अझै कलाकारहरूको उपस्थिति अलिकति कम देखेँ मैले, फेमस कलाकारहरूको चाहिँ होइन, के भन्नुहुन्छ?
यस्तो होला नि, कसैलाई चिठी पुगेन होला, कोही सुटिङमा व्यस्त होला। तपाईँ पत्रकारहरूले जहिले पनि फेमस आएन या वा नभन्नु, खान पाउने ठाउँमा त आइहाल्छन् नि। यो 50,000 पाउने ठाउँमा आउँदैन थियो होलान् बिचराहरू, जहिले कोही व्यस्त होलान्, कोही के होलान्, त्यो हो क्या।
तपाईँको व्यङ्ग्य हो कि त्यो वास्तविकता हो, मैले अलिकति बुझ्न सकिनँ।
यो चाहिँ तपाईँहरूले भन्नुपर्ने कुरा थियो, अब मैले भन्नु भएन यो चाहिँ।
सर के भन्नुहुन्छ समुचित सर?
होइन, यसमा यसै लिनु, पोजिटिभली लिउँ, किनभने आज शनिबार हो, सबैतिर बाँडिएका पनि होलान् कलाकारहरू, सुटिङ उहाँले भने जस्तो सुटिङमा व्यस्त होला। यस्तो कार्यमा नेपाली कलाकारहरू जुट्छन्। के अब फेमस भन्नाले मदन दाईलाई कति मदन दाई
आजको रेसमा जो फर्स्ट हुन्छ ऊ फेमस हुन्छ।
त्यही फेमस, त्यही फेमस।
जसले जित्नुहुन्छ।
अनि भाइले फेमस भने कसलाई हो थाहा छैन। एक नासले जिन्दगीमा एक टेलिफिल्म र फिल्म गरेर निरन्तर आउनेलाई चाहिँ तपाईँहरू कहिले फेमस भन्नुहुन्न रहेछ। अब अहिले आयो झलक झुलक गऱ्यो, यो छाला नचाउरेसम्म हाय गर्नेहरूलाई चाहिँ तपाईँहरू फेमस, अनि 8-10 वर्षपछि हराउँछन्, अनि हाम्रै अनुहार खिच। अनि
यो निकै नै कडा उत्तर उहाँले दिनुभएको छ र वास्तविक कुरो पनि उहाँले गर्नुभएको छ। हामीले अझै तपाईँहरूकै लेभलमा भएका अरू आर्टिस्टहरूको मात्र खोजी गरेका हौँ होइन,
तपाईँहरूले त साँच्चै भन्यो भने नेपाल सरकारलाई एउटा नियमै बनाइदिनु पर्ने भयो। 42 सालदेखि निरन्तर आउने मान्छे यहाँ को छ ल देखाउनुहोस्। यहाँ दिग्गजहरूको अगाडि मैले भन्दा बढी बोले जस्तो होला। टेलिफिल्म फिल्म गरेर एक वर्ष नबिराइकन तपाईँहरूले अनुसन्धान गर्ने बेला भइसक्यो। भनेपछि यो उमेरमा घोडा पनि चढेकै छ, प्याराग्लाइडिङ पनि गरेकै छ, सात घुम्टीमा मोटर पनि गुडाएकै छ। यहाँ मोटर गुडाएर हो रे भाइ अँ के भन्नेहरूलाई चाहिँ तपाईँहरू वाउ वाउ गर्नुहुन्छ, हामी ल्यात्रङ ल्यात्रङ हिँड्नेलाई चाहिँ बाल मतलब छैन।
पक्कै पनि त्यसो गरेका छैन, हाम्रो सम्मान छ तपाईँहरूसँग।
अनि
र तपाईँको हेल्थ अवस्था चाहिँ कस्तो छ?
अब कुरै छैन, अर्को दिन न छक्का पन्जा 3 जस्तो म गरेर देखाउँछु नि, त्यहाँ छ नि कुरा।
मदन दाईको चाहिँ कन्फिडेन्सलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँ उहाँ?
उहाँहरूकै आशीर्वाद, किनभने मदन दाई हरिवंशजीले जहिले पनि इन्करेज गर्नुभयो। उहाँहरूको विज्ञापन नाटकबाट म देश विदेश अमेरिका बेलायत सबै घुम्ने भाग्यमानी कलाकार म हो। किनभने अरू गीत नाच्ने ओर्ने गाउने गरेर जान्छन्, म त नाटकबाट गएको थिएँ राष्ट्र ब्याङ्क जस्तो। तर एउटा दोष पनि दिन्छु, किनभने उहाँले यो कला क्षेत्रको गाँजा पिलाइदिनु भयो, गाँजा लाएर राष्ट्र ब्याङ्क सुद्धा छोडेँ लगाएर त्यत्रो यत्रो पैसा आउने। अहिले घर परिवारलाई कसैलाई मन पर्दैन कि यो क्षेत्रमा गयो, यो त आकाश खेती हो, हेर्नु कसले देला भनेको छ, कुन बेला बोलाउला भन्ठानेको छ। तर बोलाएको ठाउँमा राम्रो र इमान्दारीपूर्वक काम गरेको छु। त्यसैले आज तपाईँहरूले लक्ष्मी दिदी भन्ने गौरव गर्न पाउनुहुन्छ, यो गौरवलाई म कायमै राख्छु भन्ने मेरो विश्वास छ।
पक्कै पनि लक्ष्मी दिदी र यता 33 कोटी देवता पछि आउने त्यो अर्को नाम हो मह जोडीका एक जोडी मदन कृष्ण श्रेष्ठ। हामी एउटा जिउँदो देवताको रूपमा समेत उहाँलाई चाहिँ एउटा बिम्ब प्रयोग गर्दछौँ। सर निरन्तर हुनुहुन्छ तर थाक्नु भएको छैन यहाँ। यो हिम्मत अहिलेको कलाकारहरूले जुटाउन जरुरी छ। समुदित सरसँगै हुनुहुन्छ, वर्षौँ भइसक्यो कलाकारहरूको उपस्थिति यस्ता कार्यक्रमहरूमा भइरहेको हुन्छ होइन। तपाईँको चाहिँ के छ यस विषयमा चाहिँ?
म जहिले पनि भूपी शेरचनको कविता सम्झन्छु यो सक्रियताको लागि। हाम्रो मानिसको जिन्दगी भने कस्तो भनेर उहाँले चाहिँ साइकलको डाइनामोसँग दाँज्नु भएको छ क्या। साइकलको डाइनामो खुट्टा चलाउन्जेल बत्ती बल्छ, खुट्टा बिस्तारै चलाए डिम हुन्छ, बेसमा चलाए कि ब्राइट हुन्छ, रोक्यो कि ओर्लिन्छ, निप्छ। त्यहाँ हिँडिरहनुपर्छ, दौडिरहनुपर्छ। चुप लाग्नु भने चुप लाग्यो कि सिधै।
सर हिजो जस्तो एउटा पोस्ट मैले राति मध्यरातमा तपाईँको देखेको थिएँ, के भन्नुहुन्छ सर? लता मङ्गेशकरको पोस्ट तपाईँले पोस्ट गर्नुभएको थियो।
हेर्नुहोस्, हामी कलाकारहरू संसारमा जति पनि कलाकार जहाँ पनि हुनुहुन्छ विशिष्ट उहाँहरूलाई हामी सम्मान गर्छौँ। अब लता मङ्गेशकर अब अभियसली हामी सबले उहाँ सङ्गीतको सरस्वती नै हुनुहुन्छ। उहाँको स्वास्थ्य ठिक छैन भन्ने खबरमा मैले उहाँलाई भेटेको थिएँ, उहाँसँग कुरा गरेको थिएँ र विशेषतः उहाँले नेपाली गीत सङ्गीतको चासो राखेर मसँग कुरा गर्नुभएको थियो। त्यो स्मरण गर्दै मैले हिजो उहाँको शीघ्र स्वास्थ्यको लागि चाहिँ नि फोटो उहाँले आफैले मलाई सँगै राखेर उहाँको फ्यामिलीसँग खिचाउनु भएको फोटो र उहाँले पठाउनु भएको फोटो नै पोस्ट गरेको थिएँ हिजो मैले। र लताजीको स्वास्थ्यको लागि हामी सम्पूर्ण नेपाली कलाकारहरू पनि उहाँको सङ्गीतकर्मी कलाकार जति पनि छौँ हामी चाहिँ अहिले पनि उहाँलाई चाहिँ राम्रो स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना गर्छौँ।
र हाम्रो पनि कामना यही छ। र हामी फेरि जोडिन चाहन्छौँ यही माहौलमा यहाँ कसले जित्नेछ आज 50,000 3 किलोमिटर दौडेर हामी त्यो हेर्नेछौँ, त्यो प्रतीक्षामा छौँ र तपाईँहरूलाई त्यो दृश्यमा फेरि पनि जोड्नेछौँ हामी। र अग्रपङ्क्तिमा आइपुग्नु भएको छ विनर बन्दै, उहाँको नाम चाहिँ मलाई अलिकति ठ्याक्कै थाहा भएन किनभने उहाँसँगको उठबस अलिकति कम छ। ओ भाइजेली अस्मितासँग कुरा। र यसै गरी यो दौडमा दौडिनको लागि आउनुभएको छ नेपालकी निकै चर्चित रेस्लर अस्मिता जुरेली हुनुहुन्छ। अस्मिताजी थाक्नुभयो है तपाईँ?
फर्स्ट दिने थियो।
थाक्नुभयो?
छैन छैन, थाहै छैन,
तपाईँले जित्नुपर्ने हो नि,
जित्नु पर्ने ल होइन। मेरो एक्सपेक्टेसन फर्स्ट थियो, अलिकति यो रुगाखोकी ज्वरोले गर्दा हेल्थ अलिक।
नभए तपाईँ फर्स्ट नै हुनुहुन्थ्यो, पक्कै पनि थर्ड हुनुभएको छ तपाईँ होइन?
हजुर, फर्स्टमा त मै रन रन्थेँ होइन, फर्स्टमा मै कुदिरहेको थिएँ, तर लास्टमा ए
तर धेरैको अपेक्षा थियो कि अस्मिताजीले आज चाहिँ जित्नुहोस् भने, तपाईँ थाकिराख्नु भएको छ सरी होइन?
म आफै पनि सेटिस्फाई छैन। म यो जुन नाम लिएँ तर मेरो जस्ट एक्सपेक्टेसन फर्स्ट थियो, तर यसो कि सबैजना हामी एउटा टिमको मान्छे होइन, उहाँहरूले जित्यो, लेडिजले जित्यो, म I'm happy. Thank you.
Thank you, rest गर्नु होला प्लिज।
Yeah, thank you.
फिल्मको पर्दामा हिरोहरूले हामी सजिलै जितेको देख्छौँ, तर आज वास्तविक जीवनमा त्यो भइदिएन। प्रशान्त ताम्राकार अलिकति पछाडि नै रहनुभयो, सायद किन पछाडि रहनुभयो सर तपाईँ?
होइन, म पार्टिसिपेटको लागि मात्र आयो, जित्नुभन्दा पनि, तर गाह्रै छ 3 किलोमिटर पनि होइन। रन फर इन्भाइरोमेन्टको कजको लागि सहभागिता जनाउन आएको हो। पुरा गऱ्यौँ, त्यो ठुलो कुरा हो।
तर अपेक्षा हुन्छ नि प्रशान्त ताम्राकार आइसकेपछि त पक्कै पनि अलिकति फर्स्ट नभए सेकेन्डसम्म भयो नि आउनु पर्थ्यो भन्ने।
त्यो त बाइस भइहाल्यो नि, फेरि बाइस भइहाल्यो नि।
हस्, थाक्नु भएको छ, रेस्ट गर्नु होला।
Thank you.
सोधिहालेँ मैले, thank you भनिहालेँ नि, फेरि सोधिहालेँ। वर्कआउटहरू कति गर्नुहुन्छ तपाईँ?
वर्कआउटहरू गर्छु, तर ट्रेडमिलमा दौड्नु र रोडमा दौड्नु गाह्रो। तर जुन like cause for run for इन्भाइरोमेन्टको हामी ब्यानर लिएर दौड्यौँ, तर रोड त्यति इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ छैन नै। रोड पनि छैन र ट्राफिक पनि गाह्रो, बिच बिचमा धेरै पर्खिनुपर्ने गाडीहरूको जुन म्यानेजमेन्ट जुन छ त्यो चाहिँ हामीलाई अलिक सबैलाई नै गाह्रो भएको छ त्यसले चाहिँ। अदरवाइज we had fun, रमाइलो भयो।
Thank you, rest गर्नु होला प्लिज। हस्। र यसै गरी हिरोइन हुनुहुन्छ पवित्र आचार्य, डान्समा निकै पोख्छ तर अलिकति दौडमा अलिकति पछाडि रहनुभयो, तर पनि सेकेन्ड हुनुभएको छ उहाँ लेडिज तर्फबाट। बधाई छ तपाईँलाई।
Thank you so much. यो सबैजनाको मायाले गर्दा हो होइन, ममा त त्यति हिम्मत थिएन, सबैजनाको हौसलाले गर्दाखेरि आज सेकेन्ड हुन सकेँ।
आज त्यो खामबन्दी कति आउनुभयो त अब सेकेन्डलाई?
खोइ अहिलेसम्म त 32,000 भन्नुभएको छ है, अब दिने बेलामा कति दिनुहुन्छ थाहा छैन त्यो चाहिँ।
र पक्कै पनि कलाकार सङ्घ चाहिँ 32औँ वर्षमा प्रवेश गरेको अवसरमा उहाँले 32,000 नै प्राइस जित्नु भएको छ। यो प्राइस जितेर अब के गर्नुहुन्छ तपाईँ? व्यक्तिगत आफ्नो पहिरनमा खर्च गर्नुहुन्छ या केही सोच्नु भएको छ नयाँ काम?
यसो म कहिले पनि म केही काम भयो भने म अलिकति अनाथ बालबालिकाहरूको लागि होइन केही गर्छु, योपालि पनि केही गर्नेछु त्यस्तै।
दौडिने सजिलो कि नाच्ने सजिलो रहेछ त?
नाच्न सजिलो नि होइन, अब यो त कस्तो भने कहिले पनि ट्राई गरेकै थिइनँ होइन, म स्कुलहरूमा पनि कहिले पनि भाग लिएको थिइनँ, फर्स्ट टाइम हो। फर्स्ट टाइममा म सेकेन्ड हुनु भनेको मेरो लागि ठुलो अचिभमेन्ट हो होइन। म त अब डान्समा गरिरहेको, योपालि पनि किनभने जे कुरामा पनि ट्राई नगरिकन त सक्सेस भइँदैन होइन, ट्राई गरौँ के हुन्छ let's see भनेर गरेको, सेकेन्ड भयो, यो मेरो लागि एकदम ठुलो अचिभमेन्ट भयो।
Thank you र रेस्ट गर्नु होला, थाक्नु भयो होला। र यसै गरी हामी यो माहौलमा छौँ, अहिले कसले कस्तो पुरस्कार पाउनुहुन्छ त्यो पनि देखाउनेछौँ। सम्भव भएसम्म अन्य केही कलाकारहरूसँग पनि हामी यहाँ कुराकानी गर्नेछौँ। र यसै गरी आज हिरोहरूको चाहिँ पराजय भएको छ, हिरोहरूको पराजय भएको छ आज यहाँ। र हिरो हुनुहुन्छ, हिरोहरूको पराजय भएको छ, अलिकति अरू अन्यले जित्नु भएको छ, अन्य कलाकारहरूले जित्नु भएको छ।
टप फिफ्टै भए जस्तो लाग्छ मलाई।
हजुर, टप कतिमा आइपुग्नुभयो? सोहित मानन्दर हुनुहुन्छ हामीसँग, एक्टर सोहित मानन्दर। र एक्टरले अलिकति जित्नु पर्थ्यो, फिल्ममा जित्ने एक्टर, तर वास्तविक जीवनमा त्यो भइदिएन। के भन्नुहुन्छ?
जे होस्, हारले नै अब पहिलो खुड्की लिएर पछि जित हुने हो होइन।
हजुर,
अब हार्नै भएन भने पछि जित हुँदैन कि।
तपाईँ टप कतिमा आउनुभयो?
मलाई टप फिफ्थ भए जस्तो लाग्यो मलाई।
र राष्ट्रिय गान बजेको छ र हामी एकैछिन होल्डमा बस्नेछौँ।
र
यो राष्ट्रिय धुनको कारण हामीले बिचमै अन्तर्वार्ता अलिकति स्टप गर्नु पर्यो। यो राष्ट्रपतिको हाम्रो सम्मान यो फिल्ममा मध्यान्तर भए जस्तै भइदियो।
इन्टरभल मध्यान्तर भन्नु पऱ्यो।
कतिको वास्तविक जीवनमा कतिको चाहिँ दौडिनुहुन्छ, ट्रेडमिलमा कतिको दौडिनुहुन्छ?
म चाहिँ अब खासै दौडिँदैन होइन, दौडिँदाखेरि चाहिँ अलिकति वेट लस हुने कारणले गर्दाखेरि गालाहरू भित्र छिर्ने कारणले गर्दाखेरि अब स्क्रिनमा नराम्रो देखिन्छ क्या, त्यही कारणले चाहिँ म चाहिँ अब खासै दौडिँदैन।
दौडिनुहुन्न। जस्तो पोइपरकाले तपाईँको रिसेन्टली फिल्म रिलिज भयो होइन, कस्तो रेस्पोन्स पाउनुभयो? तपाईँको हलमा आफ्नै पनि हल छ, काठमाडौँको बालाजुमा रहेको अष्टनारायण पिक्चर्स चाहिँ उहाँको आफ्नै हल पनि हो, उहाँको परिवारको हल आफ्नै हल हो र उहाँले नेतृत्व पनि गरिराख्नु भएको छ अहिले। कस्तो चल्यो तपाईँको फिल्म?
राम्रै चल्यो हाम्रो, अब जति सोचे हो त्योभन्दा राम्रो नै चल्यो होइन। त्यसो नि प्रतिक्रियाहरू पनि राम्रै पायो दर्शकहरू चाहिँ।
Thank you. हामी कार्यक्रममा जोडिनेछौँ र कसले पुरस्कार जित्नुहुनेछ। अल the best. तपाईँ जति नम्बरमा आउनुभयो यो एउटा मापन मात्र हो, जित भनेको मनले जित्ने कुरा हो। धेरै धेरै धन्यवाद।
Thank you.
र यसै गरी यो माहौलमा अहिलेको सकिगनी टिम सर्वाधिक चर्चित सिरियलका काको हुनुहुन्छ दीपक आचार्य र उहाँले टी सर्ट लाउनु भएको छ, ब्याक अफ इन्डिया लिपुलेख कालापानी हाम्रै हो भनेर उहाँले टी सर्ट लाउनु भएको छ। अहिले यो अभियान चलिरहेको छ पश्चिमतर्फको चाहिँ लिपुलेख कालापानी र लिम्पियाधुरामा चाहिँ भारतको अतिक्रमण भएको विषयलाई उहाँहरूले यो पछिल्लो एपिसोडमा राख्दाखेरि यसले ऐतिहासिक रेकर्ड पनि कायम गर्यो। 24 घन्टामा लगभग 12 लाखले चाहिँ युट्युबमा हेरिदिनु भयो, त्यो एउटा रेकर्ड पनि राखेको छ। त्यहाँ यस्तै विषयमा चाहिँ एपिसोडको कथा उठाइएको थियो त्यो एपिसोडमा। र लिपुलेख पनि हाम्रै हो, कालापानी पनि हाम्रै हो, हामीभन्दा 22 गुणा तिमी ठुलो छौँ, तर पक्कै पनि तिमीभन्दा हामी 65 गुणाले बलियो छौँ। हामीले तिम्रो देशबाट सामान त्यत्तिकै किनेका छैनौँ, पैसा तिरेर किनेको छौँ, खाएका छौँ। अहिले यस्तै किसिमका नाराहरू उठेका छन्, हामीले फ्रीमा युज गरेका छैनौँ भनेर चाहिँ अहिले भारत विरोधी चाहिँ अभियान, भारतलाई चाहिँ ब्याकअप गर्ने अभियान चाहिँ चलिरहेको छ, विशेष गरी हाम्रो सीमा मिचिएको विषयमा चाहिँ। र उहाँहरूले इस्यु उठाउनु भएको छ। तपाईँले आज अलिकति फरक पनि टी सर्ट लाउनु भएको थियो, तर अलि पछाडि नै रहनुभयो।
होइन, म फर्स्ट भएँ दौडमा, म फर्स्ट भएको छु। यस अर्थमा कि सबैले अरू अरू टी सर्ट लाउनु भएको थियो, यो टी सर्ट लाउनेबाट चाहिँ मैले जितेको छु। र देशको जल्दो बल्दो इस्युमाथि आवाज उठाउनेमा पनि म पहिलो भएको छु यो माहौलमा।
हजुर, जस्तो अलिकति मैले भित्र रूपले बुझेको होइन, जस्तो टेलिभिजनले सेन्सरमा चाहिँ अलिकति झन्झट गरेको थियो, तर उसले फेरि यो चाहिँ इस्यु बाहिर मिडियामा आउँछ भनेपछि डरायो भन्ने कुराहरू पनि आएको थियो। नेपाल टेलिभिजन के हो कुरो खास?
डराएको भन्दा पनि नेपाल टेलिभिजनले पनि महसुस गर्नुपर्छ। नेपाल टेलिभिजनले मात्रै होइन, समग्र इभन सरकारले पनि बोल्नुपर्ने विषय हो। हाम्रो अस्तित्वमाथि चाहिँ यसरी चाहिँ धावा बोलिरहँदाखेरि त्यसकारण उहाँहरूले पनि हाम्रो कन्टेन्टलाई स्वीकार गर्नुभएको हो भन्छु म चाहिँ। किनभने नर्मल्ली हाम्रो निर्देशकमध्ये एकजना अर्जुन घिम्रेलाई चाहिँ टेलिभिजनको कुनै कर्मचारीबाट फोन आएको थियो मैले सुनेअनुसार, र पछि कुराहरू भइसकेपछि त्यस्तो सेन्सर गर्नुपर्ने कुनै पनि कन्टेन्ट नरहेको र यो सबैको आवाज हो भनेर नेपाल टेलिभिजनले पनि त्यो सिरियललाई स्वीकारेर चाहिँ केही सेन्सर नगरिकन प्रसारण गरेको छ।
के थियो खास विवाद? त्यो भारतीय आर्मीहरूको प्रवेशलाई लिएर केही थियो तपाईँहरूको?
अब सिमानामा हामीले जुन हिसाबको ज्यादतीहरू भइरहेछ त्यो यथार्थ कथालाई चाहिँ अलिकति नाटकीय ढङ्गबाट चाहिँ प्रस्तुत गरेका थियौँ स्याम्बोलिक हिसाबले। इन्डियन आर्मीहरूले नै नेपालको सीमा बोकेर एक ठाउँबाट अर्को लगिरहेका दृश्यहरू थिए। त्यहाँ रहेका नेपालीहरूमाथिको ज्यादती, त्यहाँ रहेका नेपालीहरूमाथिको आक्रमणलाई पनि हामीले स्याम्बोलिक रूपमा उठाएका थियौँ र त्यस्ता किसिमका इन्डियन आर्मीहरूकै ड्रेस लगाएर चाहिँ त्यो गर्दा अलिकति सेन्सिटिभ हुन्छ कि भन्ने विषय चाहिँ उठेको थियो, तर त्यो पछि सबैले स्वीकार्नुभयो र सामान्य रूपमा प्रसारण भयो।
पक्कै पनि त्यो हाम्रै भूमि हो र हाम्रो भूमिको लागि हामी अब यो सिरियल मात्र होइन, विभिन्न अभियानमा उत्रिनेछौँ। सम्भव भएसँग कलाकारहरू यदि कालापानी पुगेको खण्डमा हामी पनि त्यहाँ कभर गर्न पुग्नेछौँ भन्ने एउटा प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
म अन्त्यमा केही कुरा भन्न चाहन्छु भने हामीले हतियार बोकेर चाहिँ सिमानामा गएर लड्ने होइन, तर हामीले हाम्रो पेसा र हाम्रो उसलाई पनि नछोडिकन त्यो मार्फत चाहिँ आवाज उठाउने हो र आवाज संसारकै सबभन्दा शक्तिशाली हतियार हुन्छ र हाम्रो सकिगनी टिमले र समग्र कलाकारहरूले पनि त्यो गर्नु जरुरी छ। हाम्रो आफ्नो कलाको माध्यमबाट हामीले आवाज उठाउनुपर्छ र त्यो आवाज मैले यहाँ पनि उठाएको छु। आज जुन एउटा चाहिँ स्पोन्सर टी सर्टहरू भइरहेको ठाउँमा मैले चाहिँ नेपालको इस्यु भएको एउटा टी सर्ट लगाएर यो पनि आवाज हो। यसरी नै सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु होला। आवाजभन्दा शक्तिशाली हतियार संसारमा केही पनि छैन र हामी अवश्य पनि जित्छौँ।
Thank you very much. र यसै गरी हुनुहुन्छ जयकिशन बस्नेत र उहाँका छोरा हुनुहुन्छ होइन, म सायद राइट छु होला। आज परिचय गराउँ यो मिडियामा, पहिलोपटक हो यसरी बाहिर मिडियामा एक्सक्लुसिभली। र पक्कै पनि न्युज फिल्मी अलवेज एक्सक्लुसिभ भने जसै गरी आज एउटा यङ म्यानको अर्को झन् यङ छोरा चाहिँ बाहिर देखिनु भएको छ।
यङ म्यानको बुढो छोरा।
यङ म्यानको बुढो छोरा। तपाईँ दौडमा हुनुहुन्थ्यो, तर तपाईँले विरोध गरिराख्नु भएको छ भन्ने सुनिरहेको छु मैले, यहाँनिर धाँधली हो भनेर, खास के कुरो हो?
म दौडेर हजुर।
होइन, धाँधली नै भएछ भनेन।
जस्तै यो थर्ड भएको थियो, एकजना बच्चा चाहिँ बिचबाट छिरेर आएको थियो अरे, अनि त्यो अहिले रेकर्ड होला नि त, त्यो कारणले ऊ फोर्थ भयो। अनि त्यो बिचबाट छिरेर आएकोलाई मान्यता नदिने नि यो थर्ड भयो।
यहाँ अलिकति साउन्डको डिस्टर्ब छ, हामी यतापट्टि गएर कुराकानी गर्नेछौँ। र जस्तो जयजी होइन, यत्रो वर्ष छोरा लुकाएर राख्नु भएको रहेछ, खास तपाईँको त छोरी हिरोइनै भइसक्नुभयो होइन, जाह्नवी बस्नेत। यदि तपाईँहरूले नोट गर्नुभएको छ भने उहाँ हिरोइन भइसक्नु भएको छ भने छोरा हुनुहुन्छ। छोराको रुचि चाहिँ केमा छ र पुरै परिचय म तपाईँको लिन चाहन्छु, तपाईँको शुभ परिचय।
हजुर, मेरो नाम रबिन बस्नेत। हजुर, अब अहिले म +2 दिएर बसिरहेको छु। आज यहाँ अब दौड कम्पिटिसन भएर यसो पार्टिसिपेट गर्छु भनेर आएको र अहिले यहाँ थर्ड भएको छु र अहिले हेरौँ रिजल्ट के हुन्छ। म न पछाडि आउने एउटा भाइ छिर्यो क्या, अब उसले चाहिँ पछाडि यहाँ नाम टिपा छैन होला, अब रिजल्ट आउनलाई कुरिरहेको छौँ। अब त्यस्तो केही चिटिङ त हुन्न होला।
के छ तपाईँ एकजना छोरा एकजना छोरी, सुखी परिवार। कहिले छोराछोरी पाउनुभयो तपाईँले? हेर्दा त यस्तो यङ हुनुहुन्छ।
होइन, सानैमा बिहा भयो होइन, सानैमा चाँडै बिहा भयो, चाँडै छोरछोरी भयो, चाँडै चाँडै ठुलो भयो, त्यही हो। तर यो बिहा त मेरो 16मा भयो।
कति वर्षको उमेरमा भयो
यो नि कलाकार पहिला इन्साफ भन्ने फिल्ममा निखिल उप्रेतीको बच्चाको रोल गरेको थियो, त्यो एउटै फिल्म खेलाएको छ यसले, त्यो फिल्मबाट एवार्ड पनि पाएको थियो बाल कलाकारमा।
हजुर, बाल कलाकारमा इन्साफ निखिल अङ्कलको सानो बेलाको रोलमा गरेको थिएँ।
अब के छ त? अब फेरि पनि उहाँलाई हिरो बनाएर ल्याउने हो कि या अरू नै रुचि छ उहाँको? छोरीलाई त हिरोइन नै बनाउनु भयो तपाईँले।
अहिले आर्मीमा जाँदैछ, सेकेन्ड लपटान अहिले लडिरहेको छ,
अहिले म नेपाल आर्मीमा दिँदैछु।
नेपाल आर्मीमा जाँदै हुनुहुन्छ।
हजुर, मेरो इन्ट्रेस्ट चाहिँ आर्मीमा छ। अब चान्स पायो भने हजुर अब रनिङ सिद्धियो, लङ रनिङ सर्ट रनिङ सिद्धियो, त्यो पछि अब आइक्यूको एक्जामको रिजल्ट कुर्दैछौँ, आज भोलिमा आउँछ।
तिनवटा एक्जाम दिएर पास पनि गरिसक्यो।
पक्कै पनि त्यो रिजल्टले राम्रो नतिजा ल्याइदियोस्। अहिले देशको सिमाना मिचिएको छ र यस्ता जोसिला युवाहरूले त्यो सिमानाको अब रक्षा गर्नुपर्दछ आर्मी बनेर।
हजुर, होइन आर्मी मात्र होइन, सबैले गर्नुपर्छ, त्यो सबैको जिम्मेवारी हो। आर्मी भनेको पावर पाउँछ, तर हरेक नागरिकको
विशेष गरी त्यहाँनिर अथोरिटी तपाईँहरूलाई बढी हुन्छ होइन?
पहिला मैले यसलाई आर्मीमा जान्छु भन्दाखेरि नजा भनेको थिएँ, फिल्म खेल भनेको थिएँ। अनि जुन अहिले देशको सिचुएसन भइरहेको छ नि, त्यही मलाई पनि जोस आयो, जा जा भनेर भनेको थिएँ।
सबै बाहिर गएर नि हुँदैन नि त, कोही त अब यहाँ प्रोटेक्ट गर्नलाई नि बस्नु पऱ्यो होइन।
अनि जहाँसम्म लाग्छ यो पास भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ मलाई।
तपाईँको छोरा भनेर उहाँलाई कतिले पब्लिकले चिन्छन् र तपाईँको बुवा भनेर तपाईँलाई कतिको साथीभाइहरूले चिन्छन्, के छ?
हजुर, चिन्न त अब सबैले चिन्नुहुन्छ ल, राम्रो पनि ट्रिट गर्नुहुन्छ। अब जय किशन बस्नेतको छोरा हुनु भने लक्की नै हो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले अब 17बाट 18 छु।
भर्खर 18 हुनुभयो। तर तपाईँभन्दा बुवा त यङ हुनुहुन्छ। के भन्नुहुन्छ खास राज के हो बुवाको यो?
अब राज त अब खै हाम्रो फ्यामिलीमा ब्लडमै त्यो जस्तो कोही पनि बुढो हुन्न। मेरो ठुलो जेठो बाउ हेर्नु सोभित बस्ने, उहाँ नि यङ नै हुनुहुन्छ। सलन दाई अब जिन बुढै हुन्न जस्तो लाग्छ होइन, अब त्यही खै थाहा छैन, ब्लडमै होला।
सलन त यङ नै छ नि।
सलन दाई त यङ नै हुनुहुन्छ।
के छ अलिकति घरायसी कुराहरू पनि थोरै गरिहालौँ। बुवा छोरा हुनुहुन्छ, कस्तो छ सम्बन्ध तपाईँहरूको?
हामी सब एकदम साथी।
ड्याडी नभएर मेरो साथी जस्तो हुनुहुन्छ उहाँ, म सबै कुरा सेयर गर्न सक्छु।
यसको गर्लफ्रेन्ड मैले चिन्छु, मेरो गर्लफ्रेन्ड यसले चिन्छ। हो साथी,
अनि मम्मीले के गर्नुहुन्छ त्यस बेलामा?
त्यो त खै यिनीहरूलाई के भन्छ थाहा छैन,
साँच्ची यो बुवाको गर्लफ्रेन्ड बाहिर हुनुहुन्छ कि क्या हो, कि जोक गर्नुभयो?
अब खै हुनसक्छ।
घरमा के भन्नुहुन्छ मम्मीले चाहिँ उहाँको गर्लफ्रेन्ड तपाईँले थाहा पाउँदा?
मम्मीलाई थाहा छ मेरो गर्लफ्रेन्ड त को हुन्छ भनेर, तर अहिले चाहिँ छैन होइन। जेस भयो भने अब डराउनु पर्ने केही छैन, एकदम फ्रेन्डली हुनुहुन्छ सबै दुईजना।
अनि बुवाको गर्लफ्रेन्ड हुँदा त पक्कै पनि केही घर झगडा त होला।
अब घर झगडा भन्दा नि घर झगडा नहुँदैन, त्यस्तो हुँदैन।
त्यसमा कारण छ। अनि त्यो व्यक्तिगत कुरा भएर मैले पहिला नै धेरैले सोध्नु भएको थियो होइन, मैले यो कुरालाई अलिकति त्यतिकै राखिरहेको छु। तर साँच्चै नै भने जस्तै अब यो हाम्रो यहाँ प्रतियोगिता यो सिद्धिन्छ, यसपछि हामी फिल्म हेर्न जाँदैछौँ, त्यहाँ मेरो अर्को नयाँ गर्लफ्रेन्डले भेट्दैछ।
पक्कै पनि गर्लफ्रेन्ड भनेको केटी साथी, केटी साथी बनाउन पाइन्छ। हामी यो फिल्डमा छौँ, धेरै चिनजान हुन्छ, परिचय हुन्छ र परिचय हुने क्रमलाई लिएर त्यसरी नेगेटिभ रूपमा लिनु भएन। धेरै धेरै धन्यवाद। र पक्कै पनि तपाईँको त्यो अहिलेको भिजुअल हेर्दाखेरि तपाईँले जित्नु हुन सक्ने सम्भावना देखियोस् होइन, कतै धाँधली गरेको भन्ने पनि तपाईँको आवाज उठेको मैले देखेँ र यहाँ इन्टरभ्यूमा जोइन गर्ने मौका पाएँ।
होइन, धाँधली त भन्ने एउटा राम्रो कजको लागि भयो होइन, त्यो म त्यो विरोध गरेँ होइन, मैले चाहिँ त्यो देखाएको कुरो भन्दै जस्तै यो थर्ड भएको थियो, बिचबाट छिरे मान्छेलाई मान्यता दिनु भएन नि त, त्यो कारणले मात्र भने हो, जेसुकै होस् ठिक छ, यो टप 5मा पऱ्यो।
रमाइलो भयो जे हो।
तपाईँलाई बुवाको कुनै हिट डायलग आउँछ?
बाल दिनेलाई बाल दिने हो होइन, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो।
फेरि भन्नु त एकचोटि।
गुन्द्रुक धेरै पावर 24 our.
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. गुन्द्रुक ढेँडो पावर यसले देखाउँछ।
खास गरी मैले चाहिँ अघि बाल छ बाल छैन नि भन्न लाग्थेँ क्या।
धेरै धेरै धन्यवाद।
Thank you.
र यसै गरी हामीसँग हुनुहुन्छ सुपरस्टार सिङ्गर जेम्स प्रधान हुनुहुन्छ र नाम अन्य सिङ्गरसँग पनि जुत्छ कहिलेकाहीँ बोल्दा बोल्दै। आज साइकलमा आउनु भएको रहेछ सर बिहान बिहानै र 90 नम्बरको लाउनु भएको छ। कति नम्बरमा पर्नुभयो तपाईँ कुद्दा कुद्दै?
होइन, मैले खालि फर्मालिटी मात्र पुरा गरेँ, पार्टिसिपेन्ट भयो जस्तो गरेर मात्र देखाएको। अब गफ दिएर नसम्झिनुहोस् है, मैले अघिदेखि भनिरहेको छु, म चाहिँ 3 देखि 5 किलोमिटर एभ्री डे म जग रन गर्छु होइन। मलाई नर्मली चाहिँ 6 घन्टा, 6 मिनट, 5 देखि 6 मिनट लाग्छ 1 किलोमिटर पार गर्न। तर आज चाहिँ मैले चाहिँ पार्टिसिपेन्ट नदौडेको भन्नुपर्छ।
ए, पक्कै पनि दौडिनु भएको थियो भने आज तपाईँ जित्नुहुन्थ्यो, विनर बन्नुहुन्थ्यो।
त्यो त भन्न सकिँदैन होइन, किन भन्दा 17.5 मिनट्समा चाहिँ एउटा भाइले चाहिँ कम्प्लिट गरेको रहेछ। मलाई पनि लाग्ने 16देखि 18 मिनट चाहिँ लाग्थ्यो, मलाई लाग्थ्यो।
लाग्थ्यो रे। सर, आजकल के छ तपाईँको यात्राहरू, कता के गर्दै हुनुहुन्छ, अलिकति थोरै पब्लिकले जान्न खोजेको कुराहरू चाहिँ।
अब गीत सङ्गीत त चलिराखेको छ होइन, अब बेला बेलामा यसो फाटफुट गीतहरू युट्युबमा फेसबुकहरूमा राखिराखेको हुन्छु बनाएर। त्यो बाहेक अब कमर्सियल कामहरू गर्छु, त्यो चलिरहेको छ। अब घुमघाम भनेको I love to travel है। लास्ट इयर मैले चाहिँ दार्जिलिङ सिक्किम राइड गरेँ मोटरसाइकलमा। अब यसपालि साइकलमा कतै ठुलै राइड गर्ने विचार छ, ग्रुप खोज्दैछु म।
पक्कै पनि साइकल लभर हुनुहुन्छ तपाईँ।
5-7 वर्षदेखि साइकल चलाउन थालेको छु म।
यो साइकलको मूल्य कति पर्छ सर?
यो मेरो जाइन्ट सिरिजको सबभन्दा सस्तो जस्तो लाग्छ। मैले किन्दाखेरि यो 30,000 35,000 परेको थियो, अहिले चाहिँ बढ्यो कि थाहा छैन।
पक्कै पनि नेपाल टुर गर्ने तयारीमा तपाईँ हुनुहुन्छ साइकलमा, त्यसरी बुझौँ हामी।
अब त्यो नेपाल सिँगै त होइन, जे होस् अलिकति हार्ड एक्सट्रिम राइड गर्ने विचार छ।
एज कति पुग्यो सर तपाईँको?
मेरो स्विट 45 नागेर 46 हुँदैछ अहिले।
अल the very best र तपाईँको यात्राहरू सफल रहन्। हामी यता कार्यक्रममा छौँ। धेरै धेरै धन्यवाद।
Thank you very much, thank you so much.
सायद तपाईँलाई हतार भयो होला।
होइन, हतार छैन मलाई।
धेरै धेरै धन्यवाद।
Thank you so much.
Rajkumar श्रेष्ठजी, यहाँलाई हार्दिक बधाई छ। सेकेन्ड रनर अप 20,000 रुपियाँको पुरस्कार, प्रमाणपत्र र टोकन अफ लभ प्राप्त गर्नुभएको छ। धेरै धन्यवाद छ, धेरै बधाई छ यहाँलाई। यसै गरी अब महिलातर्फ होइन, सेकेन्ड रनर अप होइन, तेस्रो स्थानमा अस्मिता जुवेली, अस्मिता जुवेली 20,000 रुपियाँको नगद पुरस्कार, प्रमाणपत्र र टोकन अफ लभ मायाको चिनो उहाँले प्राप्त गर्नुहुनेछ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट यो पुरस्कार प्रदान गरिएको छ। दोस्रो स्थानमा हुनुभएको छ श्री धनु ज्ञानमिन, धनु ज्ञानमिन दोस्रो स्थानमा पुरुषतर्फ र उहाँको पुरस्कार राशि 32,000 रुपियाँ सहित प्रमाणपत्र रहेको छ। बधाई छ यहाँलाई। महिलातर्फ पुरस्कृत हुनुभएको छ पवित्रा आचार्य, उहाँ चलचित्र नायिका हुनुहुन्छ, अभिनेत्री हुनुहुन्छ पवित्रा आचार्य। सुरज पण्डित प्रथम पुरस्कार 50,000 रुपियाँ र प्रमाणपत्र र ट्रफी प्राप्त गर्नुहुनेछ। विनिता स्याङत्याङ अन्तराले महिलातर्फको यो 3 किलोमिटर दौडमा प्रथम भएर 50,000 रुपियाँ पुरस्कार र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। विनिता स्याङत्याङ, धेरै बधाई छ तपाईँलाई।